नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। तपाई ठमेल पुग्नु भएको छ भने त्यहाँको भव्य सपिङ कम्प्लेक्स छायाँ सेन्टर त यादै होला। यो कम्प्लेक्स बाहिरबाट हेर्दा जति आलिसान र भव्य देखिन्छ, भित्रभित्रै त्यति नै खोक्रो भइसकेको छ। ब्याङ्कर पृथ्वीबहादुर पाण्डेदेखि रासोपाका नेता सुमन विक्रम पाण्डे सहितका केही उच्च घरानाका व्यक्तिको लगानीमा बनेको छायाँ सेन्टर पवित्र कमल पोखरीको सार्वजनिक जग्गामा बनेको हो। तर बैमानी गरेर त्यो जग्गामा छायाँ सेन्टर खडा गरियो, जसको मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। यस्तोमा सर्वोच्चको आदेश आए भवन कुन बेला भत्किने हो टुङ्गो नभएको छायाँ सेन्टरले जनताको आँखामा छारो हाल्दै आइपिओ निकाल्न खोजेको खुलासा भएको छ। अदालतमा कानुनी समस्या भोगिरहेका बेला यसका सञ्चालकहरू सर्वसाधारणबाट करोडौं कुम्ल्याएर आफ्नो लगानी सुरक्षित गर्ने प्लानमा रहेको आरोप छ। आखिर के छ त छायाँ सेन्टरले निकाल्न खोजेको आइपिओको वास्तविकता? हेरौँ यो रिपोर्ट। आइपिओको प्रलोभन देखाउँदै ठमेलको छायाँ कम्प्लेक्स, जनताको पैसा कुम्ल्याएर टाप कस्ने सञ्चालकको दाउ, नेताको शक्ति सर्वोच्चमा फेल, भत्काइदिने सम्भावना उच्च। आइपिओ भन्ने बित्तिकै जो कोही भर्न चाहन्छन्, सानो लगानीबाट राम्रै प्रतिफल आउने भएर पनि होला अधिकांश सर्वसाधारण आइपिओ खुल्न साथ भर्न हतार गर्छन्। तर सबै आइपिओ सर्वसाधारणका लागि लाभदायी नहुन सक्छ, किनभने अहिले आइपिओ खोल्ने सबै संस्थाको मती राम्रो छ भन्ने छैन। कुनै कुनै संस्थाले त सर्वसाधारणको पैसा कुम्ल्याएर कुलेलाम ठोक्ने नियत बोकेरै आइपिओ जारी गर्न खोजेका प्रशस्त उदाहरण छन्। डुब्न लागेको संस्थाको लगानी उठाउनेका लागि भए पनि केही कम्पनीले आइपिओको नाममा सर्वसाधारणलाई ठगी गर्न खोजेको खुलासा भएको छ। निर्माण नथाल्दैदेखि निर्माण सम्पन्न भएर व्यापार गरिरहँदा पनि सरकारी जग्गा कब्जादेखि बैमानीसम्मको आरोपको पगरी गुथेको ठमेलको भव्य छायाँ सेन्टरले अहिले जनताको आँखामा छारो हाल्दै आइपिओ निकाल्न खोजेको खुलासा भएको छ। आफ्नै भवन कुन बेला भत्कने हो टुङ्गो नभएको अनि अदालतमा कानुनी समस्या भोगिरहेको छायाँ सेन्टरका सञ्चालकहरू सर्वसाधारणबाट करोडौं कुम्ल्याउने अनि आफ्नो लगानी सुरक्षित गर्ने प्लानमा छन्। सर्वोच्च अदालतमै मुद्दा विचाराधीन रहँदा रहँदै छायाँ सेन्टरले महँगो मूल्यमा आइपिओ जारी गर्ने तयारी गरेपछि यसले नेपालको सेयर बजारमा ठुलै चलखेलको आशंका भएको छ। जतिसुकै शक्ति केन्द्र धाउँदा पनि बैमानीको आडमा बनाएको छायाँ सेन्टर नबच्ने संकेत देखिएपछि अहिले यसका सञ्चालकहरूको भागाभाग छ। तर अर्बौंको लगानी चटक्क छाड्न नसकेर उनीहरूले सर्वसाधारणबाट पैसा लिने अनि कुलेलाम ठोक्ने योजना बनाएका छन्। तर एक कान दुई कान हुँदै मैदान बनेको उनीहरूको प्लान सतहमा आएपछि छायाँ सेन्टरले आइपिओको नाममा सर्वसाधारणलाई फन्दामा हाल्न खोजेको प्रकरण छताछुल्ल भएको छ। यसले केवल छायाँ सेन्टरका सञ्चालकको बैमानी मात्र होइन, छायाँ सेन्टरमा आइपिओको फन्दामा हालेर सर्वसाधारण डुबाउने सरकारी नियतको आशंका भएको छ। किनभने नेपाली सेयर बजारमा छिर्ने कम्पनीको स्थिति के छ, उनीहरू कानुनी झमेलामा छन् कि छैनन्, सर्वसाधारणले लगानी गर्दा लगानी सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुराको जानकार हुनुपर्ने अनि जिम्मा लिनुपर्ने निकाय नेपाल धितोपत्र बोर्ड नै छायाँ सेन्टरको मतियार बनेको शङ्का छ। डुब्न लागेको छायाँ सेन्टरलाई कुन उद्देश्यले आइपिओ खोल्ने अधिकार दिन खोजिएको हो, यो त झन आशंकाको विषय बनेको छ। नयाँ स्टक एक्सचेन्जदेखि छायाँ सेन्टरसम्म आइपुग्दा बोर्ड कतै सर्वसाधारणमाथि शून्य मौजात भएको खाताको अर्बौंको चेक दिन मतियार त बनेन भन्ने आशंका पनि उब्जिएको छ। बाहिरबाट झट्ट हेर्दा आलिसान देखिने तर भित्रभित्रै खोक्रिसकेको ठमेलमा रहेको छायाँ सेन्टरले आइपिओ जारी गर्न खोजेको छ। ब्याङ्कर पृथ्वीबहादुर पाण्डे, रासोपाका नेता तथा व्यवसायी सुमन विक्रम पाण्डे लगायतका 43 जनाको लगानीमा बनेको छायाँ सेन्टर जुन जमिनमा छ त्यो सार्वजनिक सम्पत्ति अर्थात् गुठीको जग्गा हो। सर्वोच्च अदालतमा छायाँ सेन्टर बनाइएको जग्गा गुठीको हो भन्दै मुद्दा परेपछि धेरै लगानीकर्ता यति बेला आफ्नो सेयर बेचेर उम्किसकेका छन्, जसका कारण 43 जनाको लगानीमा बनेको छायाँ सेन्टरको सेयर अब 17 जनामा झरेको छ।
यसरी पवित्र कमल पोखरी मासेर बनाइएको छाया सेन्टर प्रिमियममा आईपीओ ल्याएर सर्वसाधारणमा बैचनी थप्ने दौडमा छ। विवादास्पद जग्गामा बनेको छाया सेन्टरको सेयर बिक्रीको तयारी गर्दा यसमा शक्ति केन्द्रको चलखेलको आशंका हुनु नौलो होइन। पहिले विवादास्पद जग्गामा भवन ठड्याउने, पछि शक्ति केन्द्रसँग मिलेमतो गरेर प्रमाणपत्र लिने अनि अहिले अदालतमा मुद्दा विचाराधीन रहँदा रहँदै सर्वसाधारणलाई महँगो मूल्यमा सेयर बिक्री गर्ने तयारी गर्दा यसको नियतमा खोट नदेख्नु आश्चर्यजनक बनेको छ। किनभने तमाम प्रमाण र तथ्यले साबिक काठमाडौँ महानगरपालिका वडा नम्बर 29, अहिलेको वडा नम्बर 26 ठमेल भगवान बहाल स्थित अमृत मार्गमा रहेको छाया सेन्टर श्री सिंह सार्थबाग गरुड भगवान गुठीको भएको पुष्टि गर्छ। आनाके 1.5 करोड बढी पर्ने यो जग्गा गुठीको भए पनि यसमा पाण्डे समूहले कानुन मिचेर छाया सेन्टर बनाएर सञ्चालन गर्दै आएका छन्। जबकि छाया सेन्टर बनेको स्थानमा लिच्छवी कालमै श्री सिंह सार्थबाग गरुड भगवान गुठी अन्तर्गत विक्रमशील महाविहार रहेको पुराना अभिलेख र प्रमाणले पनि खुल्छ। विक्रम सम्वत 1040 को दशकमा राजा गुणकामदेवको पालामा थभैल नामबाट समेत यसलाई चिनिन्थ्यो। तर राणा शासक केशर शमशेरले विक्रम सम्वत 1977 सालमा 26.5 रोपनी कमल पोखरीको जग्गा वार्षिक मोरु 125मा भाडामा लिई आफ्नो पर्खालभित्र पारे। यसरी केशर शमशेरले हत्याएको जग्गा उनको मृत्युपछि छोरा केयूर शमशेर, केयूर शमशेरको मृत्युपछि उनकी श्रीमती अम्बिका राणा र अम्बिकाका दाजु शङ्कर प्रसाद शाहको नाममा हुँदै पछि छाया सेन्टरका अध्यक्ष पृथ्वीबहादुर पाण्डेको नामसम्म पुगेको अनुसन्धानकर्ताहरू बताउँछन्।
छाया सेन्टरमा हेर्ने हो भने चाहिँ ठुल्ठुला पहुँचवालाहरूको लगानी छ। त्यसैमध्ये एउटा भने राष्ट्रिय स्वतन्त्र पार्टीका अब त नेता भन्नुभयो, नेतै भन्ने सुमन पाण्डेजीको पनि यहाँ लगानी छ। सुमन पाण्डे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ केही समय अगाडि चाहिँ उहाँले चुनाव पनि लड्नु भएको थियो। उहाँ चाहिँ one of the biggest share holder चाहिँ देखिन्छ। त्यस्तै गरेर काङ्ग्रेसको पनि अब काङ्ग्रेसको रामशरण महतको परिवारको पनि त्यहाँ लगानी देखिन्छ हामीले। अब त्यस्तोमा हामीले नदेखिया त कति होला त्यहाँ है। पृथ्वीराज पाण्डे चाहिँ उहाँ चाहिँ त्यहाँको चाहिँ त्यो चेयरम्यान, त्यो चाहिँ कम्पनीको चाहिँ प्रमुख व्यक्ति चाहिँ देखिन्छ उहाँ चाहिँ। अब उहाँ चाहिँ अहिले चेयरम्यान हो, अब त्यति उहाँ चेयरम्यान हो है, प्रतिष्ठित व्यापारी भनेर भनिन्छ उहाँ। उहाँ चाहिँ त्यो अब त्यो अतिक्रमित भन्नु पऱ्यो हामीले, जुन चाहिँ विवादित त्यो छाया सेन्टरको चाहिँ उहाँ चाहिँ एक कम्पनी छाया सेन्टर कम्पनीको चाहिँ Chhaya centre private limited, company private limited, company limited होला सायद, त्यसको चाहिँ उहाँ चाहिँ चेयरम्यान देखिन्छ अहिले। हामी सबैको चाहना त यस्तो धार्मिक सांस्कृतिक पुरातात्विक महत्त्वको चाहिँ पोखरी चाहिँ संरक्षण हुनुपर्छ। राज्यले चाह्यो भने जे पनि हुन्छ। हाम्रो ऐनले भन्छ कि यस्तो सम्पदामा बनेको चाहिँ यो भौतिक संरचनाहरू चाहिँ यो भत्किने हाम्रो ऐनै छ तपाईँको। र राज्यले चाह्यो भने भत्किन्छ त हामी चाहिँ यस्तो चाहिँ भत्किनुपर्छ र पोखरी पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। र यो सबै समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ सर्वोच्च अदालतले चाहिँ यस्तो राष्ट्रको नै सांस्कृतिक धरोहर चाहिँ संरक्षण हुने किसिमको चाहिँ निर्णय लिन्छ भनेर हामीलाई पूर्ण आशा छ र अदालतले यो लिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यसरी हुँदैछ छाया सेन्टरको सेयर महँगो मूल्यमा बिक्री गर्ने तयारी। 2081 भदौ 2 गते छाया सेन्टरले 14,37,500 किता सेयर प्रति किता 400 रुपैयाँ प्रिमियममा आईपीओ निष्कासन गर्न बोर्डमा आवेदन दिएको थियो। लगत्तै बोर्डले छाया सेन्टरको आईपीओलाई अन्य प्रस्तावसँगै पाइपलाइनमा राख्यो। यस अघि नै विभिन्न व्यवसायीलाई पसल बिक्री गरेर ठूलो रकम उठाइसकेको कम्प्लेक्स सर्वसाधारणलाई महँगो सेयर बिक्री गरी 57.5 करोड सङ्कलन गर्ने योजना बनाएको थियो। यसरी सर्वोच्च अदालतमा मुद्दा विचाराधीन भएकाले बोर्डका अधिकारीले यसबारे निर्णय गर्न हिचकिचाए, तथापि उनीहरूको साथ भने भरपूर रहेको स्रोतको दावी छ। यस्तोमा नियामक निकायको अबको भूमिकाले छाया सेन्टरलाई केवल शक्ति केन्द्रको मात्र आशीर्वाद छ कि बोर्ड पनि साथमा छ भन्ने पुष्टि गर्नेछ। जे भए पनि प्रमाणले कमल पोखरी रहेको पुष्टि गर्ने जग्गालाई पृथ्वीबहादुर पाण्डे समूहले आफ्नी आमा छायादेवीका नाममा कम्प्लेक्स बनाएको सत्य लुकेको छैन। अम्बिका राणाले 2047 माघ 18 गते किता नम्बर 167 को जग्गा आफू र आफ्ना दाजु शङ्कर प्रसाद शाहको नाममा दर्ता गराएकी थिइन्। गुठी संस्थानले सार्वजनिक जग्गा व्यक्तिका नाममा दर्ता भएको भन्दै 2 महिना नबित्दै 2047 चैत 15 गते जग्गा दर्ता गर्ने श्री सिंह सार्थबाग गरुड भगवान गुठीका गुठियार र सम्बन्धित कर्मचारीलाई विभागीय कारवाही गर्ने र जग्गा श्री सिंह सार्थबाग गरुड भगवान गुठीलाई नै फिर्ता गराउने निर्णय गरेको थियो। राणा र शाहलाई पैसा फिर्ता लिन पनि बोलाइयो, तर यो निर्णय खारेज गर्न भन्दै उनीहरू गुठी संस्थान विरुद्ध नै अदालत गए, जहाँ दुवैले मुद्दा हारेका थिए। यसले पनि लिच्छवी कालदेखि पूजा हुने कमल पोखरीको जग्गालाई पैसा कमाउने कुनियत राखेर कसरी ब्याङ्कर पृथ्वीबहादुर पाण्डेको समूहले शक्ति र पैसाको चलखेलमा हत्याएर व्यापार गर्ने थलो बनाएका रहेछन् भन्ने पुष्टि भएको कतिपयको आरोप छ।
सांस्कृतिक महत्त्व भएको ठाउँ, इतिहास भएको ठाउँमा चाहिँ व्यापारिक माफियाहरूले चाहिँ जसरी लाल पूर्जा निकालेर चाहिँ जुन किसिमको अब त्यहाँ चाहिँ माफियाकरण भएर चाहिँ भइरहेको बेलामा मुद्दा 6 वर्ष अगाडि नै लागेको थियो कि मुद्दा लाग्दा लाग्दै पनि त्यहाँ बनाउने ठुलो गल्ती भएको छ तिनीहरूको पनि होइन। अब जुन बायसको पनि कुरा आइरहेको छ कि यहाँ, अब दोषीहरू पनि छन् यहाँ, जुन चाहिँ माफियाकरण गरेर चाहिँ कागजातहरू बनाउनेहरू पनि छन्। त्यस्तो बनाउनेहरूलाई त कारवाही हुनैपर्छ। र यो ऐतिहासिक पोखरी हो होइन, त्यो पोखरीमा चाहिँ जुन मोही कायम गर्नु नि त्यो एकदम आपराधिक कामहरू गरेको हो कि तिनीहरूले। मोही कायम गर्दाखेरि आज मुद्दा पनि विचाराधीन छ, त्यो भट्किन्छ नि, किनकि पोखरीमा कहिले पनि मोही कायम हुँदैन। त्यो अदालतले निर्णय गर्नै पर्छ, यो भट्किन्छ नि।
ऐतिहासिक सम्पदा मासेर व्यापारिक कम्प्लेक्स बनाउने सुमन विक्रम पाण्डेले गुठीको जग्गामा बनाएको सेन्टरले रोजगारी दिएको भन्दै आफ्नो गलत मनसाय जोगाउन विभिन्न प्रपञ्च गर्दै आएका छन्। केवल सुमन विक्रम पाण्डे मात्र होइन, पृथ्वीबहादुर पाण्डेले पनि छाया सेन्टर विरुद्ध उठेका आवाज दबाउन शक्ति केन्द्रदेखि बाहिरियासम्मको सहयोग लिँदै आएका छन्। पृथ्वीबहादुर पाण्डेले आफ्नी आमा छायादेवी पाण्डेको नाममा कमल पोखरीको जग्गा मासेर छायादेवी कम्प्लेक्स अर्थात् छाया सेन्टर बनाएका हुन्। तर यसलाई स्वीकार्नु त परको कुरा, उल्टै पृथ्वीबहादुर पाण्डे राजनीतिक दाउपेचबाट उन्मुक्ति पाउन दौडधुप गरिरहेका छन्। ऐतिहासिक महत्त्वको पवित्र कमल पोखरीको जग्गामा छाया सेन्टर बनेको भन्दै विवाद भइरहेको छ नि भनेर खोजखबर टिमले सोधेको प्रश्नमा सम्पर्कमा आएर पनि लगानीकर्ता सुमन विक्रम पाण्डेले प्रतिक्रिया दिन मानेनन्। तर प्रश्नबाट उनीहरू पन्छिए पनि सर्वोच्चमा छाया सेन्टर बनेको जग्गा सार्वजनिक गरिनुपर्ने जिकिर पेश भएको छ। गुठी संस्थानले पनि छाया सेन्टरले कब्जा गरेको जग्गा फिर्ता गराउन अदालतको आदेश कुरेको भन्दै दबाव र प्रभावमा नपर्ने बताएको छ।
अदालतमा हामीले हाम्रा प्रमाणहरू पेश गरिसकेका छौँ, हामीले स्पष्ट रूपमा पेश गरेका छौँ। त्यस कारणले गर्दा अब यहाँ चाहिँ नेता अरू व्यापारीहरूको प्रभावमा पर्यो भन्ने कुरा चाहिँ यो सत्य कुरा होइन, त्यो बिल्कुल होइन। हामी हिजो जे थियो आज पनि त्यही नै छ। मात्र के हो भने अब एउटा चाहिँ मुद्दा परी मुद्दा चाहिँ नि अब सर्वोच्च अदालतमा चलिरहेको अवस्थामा हामीले एक्सन अरू थप एक्सन लिन मिल्ने कुरा भएन। त्यस कारणले गर्दा अब मुद्दा फैसला भइसकेपछि हामी लाग्छौँ।
यसरी छाया सेन्टरले कब्जा गरेको भनिएको विवादित जग्गा फिर्ता हुने सम्भावना बलियो देखिएको छ। भक्तपुरको ऐतिहासिक कमल पोखरी भूमाफियाले कब्जा गरेपछि सार्वजनिक सम्पत्तिको रूपमा पुनः कायम गर्ने अदालतको नजिरले यो मुद्दालाई थप बल दिएको छ। छाया सेन्टरका बारेमा संसदमा पनि 12 पटक मुद्दा उठिसकेको छ। सांसदहरूले भारतको नोएडामा अवैध संरचना बनाएको उदाहरण दिँदै छाया सेन्टर भत्काउनु पर्ने माग गर्दै आएका छन्। करिब 5 अर्बको लगानीमा बनेको छाया सेन्टर मिनी ठमेलका रूपमा चिनाउँदै विभिन्न व्यवसायहरू चलाइएको छ, जसमा 4 प्रमुख ब्याङ्कको ठूलो लगानी रहेको देखिन्छ। तथापि यसका मुख्य लगानीकर्ता नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कका अध्यक्ष पृथ्वीबहादुर पाण्डे छन्। यस्तोमा शक्तिशाली लगानीकर्ता, ब्याङ्कर र शक्ति केन्द्रको आशीर्वादले उनीहरू जोगिँदै आएका छन्। तर अब भने त्यो सम्भावना छैन। खोज खबरका लागि पुष्कर खतिवडा, काठमाडौँ। हो, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहँदा रहँदै छाया सेन्टरले महँगो मूल्यमा आईपीओ जारी गर्ने तयारी गरेपछि यसले नेपालको सेयर बजारमा ठुलै चलखेलको आशंका भएको छ। ब्याङ्कर पृथ्वीबहादुर पाण्डेदेखि रासोपा नेता सुमन विक्रम पाण्डे सहितका उच्च घरानाका केही व्यक्तिको लगानी बनेको छाया सेन्टरले नियामक निकायको मुख टाल्दै शक्ति केन्द्र धाएर सर्वसाधारणबाट लगानी उठाउने दाउ रचेको आशंका छ। अदालतबाट जुनसुकै बेला छाया सेन्टर भत्काउन आदेश आउन सक्ने सम्भावनाका बीच डुब्न लागेको लगानी जोगाउन कतै यसका सञ्चालकले मिलेमतोमा योजनाबद्ध रूपमै आईपीओ खोल्न लागेका त होइनन् भन्ने आशंका छ। त्यसैले कुनै पनि आईपीओ भर्दा पहिले यसबारे सचेत हुन जरुरी छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमै दुर्व्यसनीको अखडा बनिरहेको विद्यालय सम्बन्धी अर्को प्रसङ्ग पनि उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पहिले पहिले घन्टौँ हिँडेर टाढाको स्कुल जानुपर्ने बाध्यताले हजुरबा पुस्ताका धेरैले पढ्न पाएनन्, तर अहिले त्यो सुविधा गाउँ गाउँमा पुगेको छ। सरकारले पनि वर्षेनी खर्बौँ रुपैयाँ शिक्षामा लगानी गरिरहेको छ, तर पनि अहिले सामुदायिक विद्यालय छाडेर निजी विद्यालय पढ्ने लहर चलेको छ। अझ गाउँ छाडेर सहरमा छोराछोरी पढाउने त चलन नै बसेको छ, जसले गाउँघरका सरकारी विद्यालयहरू भटाभट बन्द हुन थालेका छन्।
सिन्धुलीमा पनि अहिले विद्यार्थी नभएर 2 दर्जनभन्दा बढी सामुदायिक विद्यालय बन्द भएका छन्, जसले एकातिर विद्यालयको पठन पाठन बन्द भएको छ भने अर्कोतिर बन्द स्कुलका संरचना खेर गइरहेको छ। आखिर के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। सिन्धुलीका 2 दर्जन आधारभूत विद्यालय बन्द, भौतिक संरचना जीर्ण, खेर गयो राज्यको लगानी। बन्द विद्यालयका भवन बने दुर्व्यसनीको अखडा। परबाट झट्ट हेर्दा खण्डहर जस्ता देखिने यी घरहरू खासमा खण्डहर नभएर एक विद्यालय हो भन्दा पत्याउन गाह्रो होला, तर वास्तविकता भने यही हो। यी घरहरू कुनै खण्डहर नभएर सिन्धुलीका विद्यालयहरू हुन्। दुर्गम क्षेत्रका विद्यालयहरूको पठन पाठन तथा भौतिक पूर्वाधार नहुँदाको मार्मिक अवस्थाबारे बेला मौकामा सुन्ने र देख्ने गरिन्छ। तर भौगोलिक हिसाबले दुर्गममा नभएका सिन्धुलीका 2 दर्जन बढी विद्यालयहरू अहिले बेहाल अवस्थामा छन्। सिन्धुलीको कमलामाई र दुधौली नगरपालिकामा बाल विकास कक्षा समेत नरहने गरी अर्को विद्यालयमा गाभेर छाडिएका 2 दर्जन बढी आधारभूत विद्यालयहरू अहिले संरक्षण अभावमा खण्डहरमा परिणत भएका छन्। एकातिर यी भवनहरू जीर्ण बनेका छन् भने अर्कोतिर यसमा पठन पाठन पनि हुन छाडेको छ, जसका कारण अहिले यी विद्यालयहरू कुनै चर्किएर कुनै भत्किएर खण्डहर बनेका छन्। यसरी विद्यार्थी नभएर बन्द भएका सिन्धुलीका आधारभूत विद्यालयका भौतिक संरचना अहिले काम नलाग्ने गरी जीर्ण बन्न थालेका छन्। विद्यार्थी संख्या अपुग भएपछि नजिकैको अर्को विद्यालयमा गाभेर छाडिएका सिन्धुलीका यी आधारभूत विद्यालयका भौतिक संरचनाको संरक्षण नगरिँदा राज्यको सम्पत्ति खेर जाने अवस्थामा पुगेको छ। सिन्धुलीका युवा पुस्ताका छोराछोरीलाई राम्रो शिक्षा दिने भन्दै गाउँ बस्न छोडी सहर पस्न थालेपछि अहिले यी विद्यालयहरू विद्यार्थी अभावमा बन्द भएका छन्, जसका कारण बन्द विद्यालय एकातिर जीर्ण बने भने अर्कोतिर खाली विद्यालय भवन अहिले दुर्व्यसनीको अखडा बन्न थालेको छ। सिन्धुलीका कमलामाई र दुधौली नगरपालिकाका यी विद्यालयहरू विद्यार्थी संख्या नहुँदा नजिकैको अर्को विद्यालयमा गाभ्ने नीति अवलम्बन गरेसँगै यो दुरावस्थामा आइपुगेको हो, जसले राम्रो गर्ने भन्दै अर्को विद्यालयमा गाभिएका आधारभूत तहका विद्यालयका भौतिक सम्पत्ति नोक्सान हुनुका साथै दुर्व्यसनीको अखडा बन्न पुगेको छ। सिन्धुलीका 2 दर्जन बढी आधारभूत तहका विद्यालयका भवन, डेस्क, बेन्च लगायतका भौतिक सम्पत्ति अहिले संरक्षण अभावमा क्षति भइरहेको छ। अघिल्लो पुस्ताका बाबुबाजेले गाउँमा विद्यालय नभएर पढ्न नपाएपछि आफ्ना छोराछोरी पढाउन राज्यसँग हार गुहार गरेर खोलिएका विद्यालयहरू अहिले नाति पुस्तालाई नचाहिएपछि राज्यको सम्पत्ति क्षति भइरहेको स्थानीय गुनासो गर्छन्। यस्तोमा राज्यको लगानीमा शिक्षकहरूलाई आवश्यक तालिम गोष्ठीसहित विद्यालय सुधारका लागि वर्षेनी रकम खर्च भइरहेको भए पनि गाउँका विद्यालय सुधार्न इच्छा शक्तिको अभाव हुँदा आधारभूत विद्यालयका भौतिक सम्पत्तिको क्षति हुनुका साथै सामुदायिक विद्यालयको अस्तित्व पनि सङ्कटमा पर्न थालेको स्थानीयको गुनासो छ।
शिक्षामा सुधार गर्नलाई समय लाग्दैन, समय लाग्ने कुरै छैन। यहाँ तालिम गराएका सरकारी ढुकुटीबाट चाहिँ खर्च गरेर चाहिँ हामी धेरै जान्ने छौँ भन्ने सरहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले यस्ता कुराहरू भन्नुपर्ने आवश्यक छैन, तर सुधार गर्न सकिन्छ, यो नचाहेर हो।
सिन्धुलीको कमलामाई र दुधौली नगरपालिकामा बाल विकास कक्षा समेत नरहने गरी अर्को विद्यालयमा गाभेर छाडिएका 2 दर्जन बढी आधारभूत विद्यालयका भवनहरू संरक्षण भएको छैन। पठन पाठन बन्द भएपछि यी विद्यालयका संरचना र सम्पत्तिको संरक्षण नगर्दा अहिले राज्यका कुनै निकायको कामकाजका लागि प्रयोगमा नल्याइँदा अहिले यो खण्डहरमा परिणत भएको छ। यसरी विद्यालयको भौतिक संरचना क्षति भइरहँदा कतिपय गाउँका युवा पुस्ता यिनै संरचनाको प्रयोग गर्दै कुलतमा फँसिरहेको स्थानीय बताउँछन्। यता पालिकाका सम्बन्धित निकायहरू भने विद्यालय गाभेर सम्बन्धित वडा कार्यालयले रेखदेख गर्ने गरी निर्णय भएकाले सम्बन्धित वडा कार्यालयले नै भौतिक संरचनाको संरक्षण गर्नुपर्ने तर्क गरेका छन्।
यो विद्यालय मर्ज त हाम्रो भइरहेकै छन्, अहिले तत्कालै चाहिँ भएको छैन, तर अघिल्लो शैक्षिक सत्रमा पनि केही विद्यालयहरू मर्ज भएका थिए र मर्ज भइसकेपछि त्यस विद्यालयको भौतिक अवस्थाको चाहिँ निरीक्षण अनुगमन साथै त्यसको प्रयोग गर्न चाहिँ वडा कार्यालयले गर्ने भन्ने कुरा छ र अरू मर्ज भएका अरू सरसामानहरू यस्तो कुराहरू चाहिँ मर्ज भएकै विद्यालयमा लाने भन्ने गरी चाहिँ।
9वटा पालिका रहेको सिन्धुलीमा अधिकांश गाउँपालिकाले विद्यार्थी नभएर आधारभूत विद्यालयमा कक्षा संख्या घटाई बाल विकास मात्रै राखेर अध्ययन गराइरहेको जनाएका छन्।
यता कमलामाई र दुधौली नगरपालिकाका 2 दर्जन आधारभूत विद्यालय भने बाल विकास समेत नरहने गरी अर्को विद्यालयमा मर्ज भएपछि ती विद्यालयका भौतिक संरचना क्षति भइरहेका छन्। यसरी क्षति भइरहेका विद्यालयको सम्पत्तिको संरक्षणसँगै अन्य कामकाजको प्रयोजनका लागि स्थानीय सरकारले काम गर्नुपर्ने र आवश्यक सहजीकरण गर्नुपर्ने भएमा आफूहरू तयार रहेको जिल्ला समन्वय समिति सिन्धुलीले बताएको छ।
स्थानीय सरकारबाट नै यसको जुन ऊ हुन्छ, निराकरण हुन्छ। र यदि स्थानीय सरकारलाई गाह्रो छ भने हामीलाई पनि जिल्ला समन्वय समितिलाई हामीलाई उहाँहरूले पनि अनुरोध गर्नुभयो भने र उहाँहरू आफैले पनि प्रदेश सरकारसँग पनि गर्नुभयो भने र समन्वय गर्नुभयो भने त्यस्तो ठाउँलाई के गर्ने भनेर एउटा जिल्लामा एउटा रणनीति बनाएर त्यस्ता विद्यालयलाई सुचारू गर्नको विद्यालयहरूलाई चाहिँ अरू नै प्रयोजनको लागि प्रयोग गर्नको लागि म जिल्ला समन्वय समितिको सिन्धुलीको तर्फबाट स्थानीय सरकारलाई पहिला अनुरोध गर्छु, तपाईहरुलाई आवश्यकता अनुसारको कुनै प्रयोजनमा त्यो विद्यालयहरू ल्याउनको लागि यदि यहाँहरूबाट कुनै असम्भव कानुनी प्रावधानहरू केही मिलेको छैन भने पनि हामी कहाँ गएर जिल्ला समन्वयको समिति सिन्धुलीले कहीँ गएर अनुरोध गरेर प्रदेश सरकारसँग, सङ्घ सरकारसँग कहाँ गएर के गर्नको लागि उपयुक्त हुन्छ र त्यो सरकारहरूले हामीलाई स्थानीय सरकारले जानकारी दिएको खण्डमा हामी प्रदेश सरकार र सङ्घ सरकारसँग पनि अनुरोध गरेर त्यो ठाउँलाई एउटा व्यवस्थित किसिमले र सही सदुपयोग गर्ने किसिमको एउटा कार्यक्रम ल्याएर अगाडि बढाउनको लागि म अनुरोध गर्छु।
देश सङ्घीयतामा गएसँगै विद्यालय व्यवस्थापनको जिम्मा स्थानीय सरकार मातहत रहेको छ। यस्तोमा विद्यालय गाभ्ने रणनीति सम्पत्तिको संरक्षण गर्नेतर्फ भन्दा पनि सरकारी विद्यालयकै औचित्य सकिने बाटोमा लागेको कतिपयको गुनासो छ। हुन पनि कुनै ठोस कदम नचालिँदा राज्यको लगानीमा बनेका धेरै सामुदायिक विद्यालयका सम्पत्तिहरूमा क्षति भइरहेको छ। त्यसैले यस्ता सम्पत्तिको संरक्षण गर्न सम्बन्धित पालिकासँगै शिक्षा विकास तथा समन्वय इकाइ समेतले ध्यान दिन आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, सिन्धुलीमा अहिले धेरै सामुदायिक विद्यालयहरू बन्द भएका छन्। हजुरबा पुस्ताले पढ्न नपाएर हार गुहार गरी बनाएका विद्यालयमा अहिले नाति पुस्ताले पढ्न मान्दैनन्। सहर पस्ने अनि निजी स्कुलमा छोराछोरी पढाउने परिपाटीले आजकल गाउँका विद्यालयमा पढ्ने विद्यार्थी घटेका छन्, जसले पठन पाठन बन्द भएका विद्यालयका भवन जीर्ण बनेका छन् भने अर्कोतिर राज्यको लगानी पनि खेर गइरहेको छ। कुरो केवल यति मात्र होइन, यी बन्द स्कुलका भवन अहिले कतिपय युवा पुस्ताले दुर्व्यसनी गर्ने अड्डा बनाएका छन्। त्यसैले यस विषयतर्फ सबै सरोकारवाला निकायको ध्यान जान आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।